हरिश्चन्द्रका सैनिकले भने, लौ ब्राह्मण देवता, हजुरका तीन भाइ छोरा रहेछन्, एक भाइ दिनु पर्यो भनेको। किन भनेको राजाले बोलाएको छ, मगाएको छ। कति दिन्छौ सम्पत्ति भनेको, हजुरले जति माग्नुहुन्छ त्यति दिएर किन्ने कुरो छ। हेर्नु, हजुरले मागे जति दिने भनिसकेपछि ल उसो भए दिन्छु भने छोरो बेच्ने विचार गरे। अब विचार गरिसकेपछि सैनिकहरूले भने, हेर तिम्रो छोरो मार्न लाने, अरे मैले बेचेको सामान तिमीहरू मार कि राख। ब्राह्मणले भन्यो जेसुकै गर, मैले बेचेको सामान हो, चाहे तिमीहरू मार चाहे राख भनिसकेपछि ल हुन्छ भनेर छोरो बेच्ने कुरो गरे। तीन भाइ छोरा थिए मेरी आमा, श्री हरे सुन्नु है, तीन भाइ छोरा थिए। अनि के भयो भन्नुहुन्छ भने यसो बुवाले विचार गरे कि जेठो छोरो मलाई काम सघाउने भइरहेछ, यसलाई बेचो भने त हातै भाँचिन्छ, काम गर्ने मान्छे हुँदैन। अब कान्छो छोरो आमाले समातिहाल्नुभयो, यो त मेरो काखको म भेट्दिनँ भनेर। जेठो बाउले समाते, कान्छो आमाले समाते, माइलो यता न उताको भयो। हेर्नु है माल दाजु, विचार गर्नुहोस्। त्यही भएर त दाजुभाइलाई छोडेर कहाँ डाँडापारी गरेर बस्नु भएको त, बुझ्छु होइन। अब माइलो यता न उताको भयो, माइलो बेचियो। माइलोलाई लिएर गए सैनिकहरूले राजा हरिश्चन्द्रका सामनेमा पुर्याई यज्ञ गर्ने बेला भयो। श्री हरे। अब यसरी माइलो बेचियो, माइलालाई लगेर सैनिकहरूले यज्ञ गर्ने ठाउँमा पुर्याए। त्यो बच्चालाई खानपिन दिए, मिठो मिठो खाना दिए, राम्रा राम्रा कपडाहरू लगाइदिए, अत्यन्त सुन्दर बनाएर राखेका छन्। यज्ञ भइरहेको छ, वशिष्ठ ऋषि साक्षात यज्ञमा हुनुहुन्छ। अब सारा ऋषिगणहरू पनि यज्ञमा बसिरहनु भएको छ। अब विश्वामित्र ऋषि पनि हुनुहुन्थ्यो यज्ञ मण्डपमा। सारा ऋषिहरूले यज्ञ गरेर बसेका ठाउँमा जसै त्यो सुनसेप भनिन्थ्यो त्यो माइलाको नाम, हेर्नु है, सुनसेप नाम गरेको छोरो थियो। सुनसेप नाम गरेको छोरो अब ल्याएर मौलामा बाँधियो। उसलाई थाहा छैन म किन ल्याएको भन्ने कुरो, त्यो बच्चालाई थाहा छैन किन ल्याएको भन्ने कुरो। अब जसै बलि दिने बेला भयो, कत्तिले हान्ने बेला भयो, मार हान्ने बेला भयो, त्यति बेला उसलाई बाँधेर मौलामा ल्याएर बाँधियो। यो देखेर ऊ छक्क पर्यो, सोधो के गर्न आँटेको, तँलाई बलि दिन आँटेको। बिचरा रुन लाग्यो, हा दैव, आज मलाई कस्तो दिन आइपर्यो कि मलाई मार्न भनेर ठिक्क पारेका छन्। सबैतिर फर्किएर रुन्छ, ए मलाई बचाओ, म बाँच्न चाहन्छु, म मर्न चाहन्न भनेर रुन्छ। तर कसैका कानहरू, सबैका कान बन्द थिए, कसैका कान सुनेनन्। सबैका कानहरू अन्ध भइसकेका थिए। उनीहरू लोभले उसको क्रन्दनलाई सुनेनन् कसैले। ऊ अत्यन्तै धेरै रुयो, करायो। अब यो पछाडि मार्ने बेला भयो, राजाले आज्ञा गरे त्यो कसाईलाई जसले मार्थ्यो त्यसलाई आज्ञा गरे, जाऊ गएर मार भनेर। त्यो मार्नेवाला पनि हातमा कत्ती बोकेर अगाडि आयो। तब जसै त्यो मार्नेवालाका मुखतिर हेरेर सुनसेप रुन लागे, हे दाजु काका, केही सम्बोधन गरेर भन्छन्, अरे म तपाईँको छोरो जस्तो छु, तपाईँलाई अलिकति पनि दया लाग्दैन, आज मलाई मार्न भनेर आउनुभएको छ भनेर यस्ता प्रकारले उसले भनेको सुनेर त्यो मार्न गएको कत्ती बोकेर गएको मान्छेको हातबाट कत्ती भुइँमा झर्यो। उसले आफ्नो छोरालाई सम्झियो अनि मार्न सकेन। राजालाई बिन्ती गर्यो, महाराज म यसलाई मार्न सक्दिनँ, मेरो हातबाट कत्ती उठ्दैन यसको गर्दनमा बजार्नको लागि, म यसलाई मार्न सक्दिनँ, बरु मलाई नै मार्नुहोस् भनेर राजालाई आज्ञा गर्यो। त्यति बेला राजाले भने, कोही यो सभामा सारा सभा हेर्न आएका थिए, दुःख हेर्न धेरै आउँछन्, हेर्नुहोस्, सुखमा नभए पनि दुःखमा सबै सहभागी हुन्छन् हेर्नको लागि, खुसी मान्नको लागि। आज राजाका सभामा सारा गाउँका प्रजाहरू आएका थिए, मान्छेको बलि दिँदैछन् भन्ने सुनेर प्रजाहरूमा उर्दी लगाइयो कि कोही यो बच्चालाई काट्न सक्छ भने यो कतवाललाई दिने, यो काट्नेवालालाई दिने भन्दा, यो चाण्डाललाई दिने भन्दा बेसी पैसा दिनेछन् राजाले भनेर उर्दी लगाइयो। सबै मुखामुख गर्न लागे अनि धिक्कार्न लागे सबैले त्यो हरिश्चन्द्र राजालाई, आज ब्राह्मणको छोरालाई, अर्काको छोरालाई आज मार्दैछ, आफ्नो लागि स्वार्थी रहेछ भनेर सबैजना हेर्न लागे, सबै मुखामुख गर्न लागे। कसै सबैका आँखाबाट आँसु आएका छन्, कसैले पनि त्यो बच्चालाई काट्ने हिम्मत गरेन। कसैले हिम्मत नगरेको बिचमा एउटा हात उठ्यो। अब त्यो हात उठिसकेपछि राजाले बोलाए अगाडि आऊ भनेर। जसै अगाडि आयो, तिमी मार्छौ भनेको म मार्छु भन्यो।
अब म मार्छु भनिसकेपछि उसलाई कत्ति जिम्मा लगाइयो, उसलाई सम्पत्ति दिइयो अनि मार्न भनेर जसै कत्ति लिएर अगाडि आयो, त्यो सुनसेपले जसै फर्किएर हेरेका थिए के देख्छन् भने मार्न भनेर आउने अरू कोही नभएर आफ्नै बाउ रहेछ। आफ्नै बाउ मार्न भनेर आएको छ। बाउका हातमा कत्ति देखेर त अत्यन्तै व्याकुल भएर रुन थाल्यो। हे पिता, आज तिमी किन यति निर्दयी भएका छौ? आज मलाई मार्न भनेर तिमी आफै आएका छौ। धिक्कार छ, मलाई यदि मार्नु नै थियो भने जन्मिने बित्तिकै घाँटी निचोरेर किन मारेनौ पिता? आज तिम्रो हात, जुन हातले मलाई हिजो खाना खुवायो, जुन हातले म खान्न भन्दा पनि जबरजस्ती माया गरेर खुवायो, मेरो टाउको दुःख भन्दा तिम्रो यो हात जब मेरो शिरमा पर्थ्यो त्यति बेला मेरो सारा थकान र दुखाइहरू नष्ट हुन्थ्यो। आज पिताजी त्यही हात मार्न भनेर अगाडि बढेको छ, त्यही हातमा कत्ति बोकेको छ, धिक्कार छ तिमीलाई भनेर बार बार यो सुनसेप रुन लाग्यो। यसको रोदनलाई सुनेर सारा प्रजाहरूका आँखाबाट आँसु आए। धिक्कार छ, आज आफ्नै बाउ आज मार्न भनेर अगाडि लागिरहेको छ, यसलाई मार्न भनेर अगाडि आएको छ। सुनसेप पनि अत्यन्तै व्याकुल भएका छन्, आफ्ना पिताजीलाई बार बार हेरेर अवाक रहन्छन् अनि भन्छन्, पिता आज तपाईँकै हातमा कत्ति छ, पैसाको लोभमा परेर आज तपाईँ नै मलाई मार्न भनेर अगाडि आउनुभएको छ। अरे यो हात जुन हातले मलाई हिँड्न सिकायो, डोर्याएर हिँड्न सिकायो, आज त्यही हात मलाई मार्न भनेर कत्ति लिएर आएको छ पिता। धिक्कार छ यो जीवनलाई। आज म अरू कसको आश गरौँ र जुन बुवाले जसले यो संसार देखायो, जसले मलाई यो यहाँसम्म आउने बाटो देखायो, आज त्यही हात मलाई मार्न भनेर अगाडि आइरहेको छ। धिक्कार छ भनेर बार बार रुन लागे। सारा प्रजाहरूको आँखाबाट आँसु आयो। यही बीचमा विश्वामित्र ऋषि जुर्क उठ्नुभयो अनि विश्वामित्र ऋषि उठेर गएर सुनसेपलाई कानमा एउटा मन्त्र भन्नुभयो। सुनसेपले पनि साह्रो साह्रो रुँदै रुँदै आफ्ना पिताजीका अनुहारमा हेरेर त्यो मन्त्रलाई वाचन गरे। जब सुनसेपले यो मन्त्र वाचन गरे, साक्षात वरुण देवता प्रकट हुनुभयो अनि हरिश्चन्द्रलाई यज्ञ रोक्ने आज्ञा गर्नुभयो। म प्रसन्न भएँ भनिसकेपछि हरिश्चन्द्रले यज्ञ रोके, सुनसेपको घाँटीबाट दाम्लो छुटाइयो, अब जाऊ भनेर उनलाई मुक्त गरियो। तब सुनसेपले त्यो सभामा भने, सबैलाई सम्बोधन गरेर भने, म कसका घरमा जाउँ? अरे म मेरा पिताजीका घरमा जान सक्दिनँ, किनकि उनले मलाई बेचिदिए, उनले त बेचिसके। राजाका दरबारमा म राजाको छोरो भएर जान सक्दिनँ, किनकि राजाले मार्न भनेर ल्याएका थिए। आज म मुक्त भएको छु, कहाँ जाउँ भनेर भनिसकेपछि अब विश्वामित्र ऋषिले भन्नुभयो, हेर मैले बचाएको यसैले मेरा छोरा हौ तिमी भनेर विश्वामित्र ऋषिले लिएर जानुभयो। उहाँका 100 भाइ छोरा थिए। 100 भाइ छोराहरूलाई एकै ठाउँ बोलाएर भन्नुभयो, हेर छोरा हो, यो तिमीहरूको जेठो दाजु हो, यसलाई दाजु मान्नु पर्दछ भनिसकेपछि 100 भाइ मध्ये 50 भाइले भने, हामी मान्दैनौँ, जसलाई पायो त्यसलाई उठाएर ल्याएर अंश बाँड्ने कुरो हामीमा स्वीकार्य हुँदैन भनिसकेपछि 50 भाइलाई विश्वामित्र ऋषिले श्राप दिएर खेदाइदिनु भयो। अनि बचेका 50 भाइले दाजु भाइ माने, 51 भाइ विश्वामित्र ऋषिका सन्तान भएर अगाडि बढे भन्ने कथा यस अध्यायबाट आउँछ। बोल भक्तवत्सल भगवानको। यस्तै गरी अब अत्यन्तै लामो कथा छ राजा हरिश्चन्द्रको। राजा हरिश्चन्द्रको कथा लामो छ। अब उनले यज्ञ यागादि गर्दै गए। एकपल्ट विश्वामित्र ऋषिलाई अत्यन्तै क्रोध आयो, रिस उठ्यो राजा हरिश्चन्द्रसँग। अनि विश्वामित्र ऋषिले एउटा लीला गर्नुभयो। कस्तो लीला त भने ऋषि जङ्गलमा जानुभयो। राजा हरिश्चन्द्र शिकार खेल्न गएका बेला उनी दिग्भ्रमित भए। ऋषिले उनलाई बाटो देखाइदिनु भयो, यज्ञ गराउनु भयो। यज्ञ गराइसकेपछि मेरी आमा के हुन्छ त भन्दा ऋषि यज्ञ गर्न भनेर गुरु भएर बस्नु भएको छ। राजा हरिश्चन्द्रलाई सारा सङ्कल्पमा दान दिनुभयो। दान दिने बेलामा, दक्षिणा दिने बेलामा हेर्नु, गुरुहरूले सङ्कल्प गर्नुहुन्छ हैन, अन्नम वनस्पति दैवताकम खै पनि के के लोष्टम कोनि के देवताकम भनेर सङ्कल्प गर्नुहुन्छ गुरुहरूले। त्यो सङ्कल्प गरेर तपाईँले दान दिनुपर्ने हुन्छ। आज राजा हरिश्चन्द्रले जसै सङ्कल्प गर्न भनेर बसेका थिए, त्यति बेला ऋषिले के गर्नुभयो त भन्दाखेरि भेष परिवर्तन गरेर आउनुभएको ऋषिले सारा हरिश्चन्द्रको लगाएको कपडादेखि लिएर राज्य मय कोष सबै सङ्कल्पमा लिनुभयो। सारा लिएर हरिश्चन्द्र राजालाई नाङ्गै बनाएर पठाइदिनु भयो। गएर शैब्यालाई भने, अब दक्षिणा त भयो, दक्षिणाको मलाई प्रतिष्ठा देऊ भनेर भन्नुभयो। श्री हरे हेर्नु है, दक्षिणाको प्रतिष्ठा देऊ भनेर भन्नुभयो। प्रतिष्ठा के गर्ने? प्रतिष्ठा गर्ने एउटा नियम छ, सुन्नु आमाहरू।
हजुरहरूले पनि दक्षिणा गर्दा, गाईदान गर्दा प्रतिष्ठा भनेर भन्छौँ नि हामी। गाईदानको प्रतिष्ठा कस्तो हुन्छ? प्रतिष्ठा भनेको के हो भन्नुहुन्छ भने गाईदान गरिसकेपछि पुच्छर समासी प्रतिष्ठा भन्ने बित्तिकै एउटा ढक्की पैसो ले भन्ने चलन छ, छैन र? ढक्की पैसो हुँदैन। प्रतिष्ठा भनेको दशांश गर्नुपर्छ। अस्ति पिताम्बर गुरुले भन्दै हुनुहुन्थ्यो नि, कति छ, 100 छ भने 10, 1000 छ भने 100 गर्दा कति गर्नुभयो प्रतिष्ठा? 100 नै गर्नुभयो नि तपाईँले, होइन? अस्तिको दानको प्रतिष्ठा। प्रतिष्ठा भनेको दशांश हुनुपर्दछ। जति दान दिएको त्यसको दशांश प्रतिष्ठा हुनुपर्दछ, अनि मात्रै दानको पूर्ति हुन्छ। आज राजा हरिश्चन्द्रले सारा सम्पत्ति ऐश्वर्य दान दिए, गुरुदेव प्रतिष्ठा कति गरौँ भनेको अब धेरै दशांश सकेनौ, एकांश गर। एकांश भनेको कति भनेको 100 किलो सुन दान गर। प्रतिष्ठामा 100 किलो सुन। अब सारा लगौटीसम्म खोलिएको थियो, कपडा सबै खोलिएको थियो, दिने कुरो केही थिएन। हुन्छ गुरुदेव म भोलि दिन्छु, आज त मसँग केही छैन, म कमाएर भोलि दिन्छु, राजा हरिश्चन्द्रले भने। अब भोलि दिन्छु भनेर ठिक्क परे। गुरुले भन्नुभयो, हेर फेरि अर्को कुरो जान्नुपर्ने कुरो के हो भने गुरुको दक्षिणा रात बित्यो भने डबल हुन्छ। हेर्नुहोस्, भोलि दिन्छौ भने 200 किलो सुन, आज दियौ भने प्रतिष्ठा 100 किलो, भोलि दिन्छौ भने 200 किलो सुन। भनिसकेपछि हुन्छ गुरुदेव। भोलिपल्ट भयो, दिने कुरो केही छैन, राज्य त्यागेर अनि उताबाट छोरो पनि आइपुग्यो, बुवालाई सङ्कट पर्यो भनेर छोरो सहित शैब्यालाई लिएर उनी जङ्गलतिर लागे। अब केही पनि छैन, आफ्ना शरीरमा केही छैन, तिनै पत्नीको आदि शरीर सारी च्यातेर अनि आफूले बेरेर हिँडेका छन्। केही छैन, लाउने कपडा धरी छैन, अब खुट्टामा चप्पल छैन। राजा अब यसै जङ्गलमा घुमिरहेका छन्, भौतारिरहेका छन्, खाने कुरो केही छैन, ब्राह्मणको दक्षिणा दिन बाँकी छ, आफूले खाने कुरो पनि भएन, अब के गरौँ भनेर घुम्दैछन्। भोलिपल्ट भयो, ऋषि आउनुभयो, मेरो प्रतिष्ठा देऊ भनेर, दिने केही थिएन, पर्सि दिउँला भनेको त्यसको डबल भयो, 200 को 400 भयो। पर्सि दिउँला भने पर्सिपल्ट आउनुभयो, अब माग्न पनि सक्दैनन्, कोसँग माग्ने, म क्षत्रिय, मैले हात फैलाउन पनि सक्दिनँ। अत्यन्तै व्याकुल हुँदै बनारसका ती घाट घाटमा घुमिरहे, अनेक क्षेत्रमा घुमे, कहीँ जाँदा पनि उनलाई शान्ति मिलेन। पर्सिपल्ट भयो, फेरि पनि आइपुगे, गुरुजे लौ मेरो प्रतिष्ठा देऊ भनेर, अब भोलि चाहिँ पक्का दिन्छु। उसो भए 800 किलो डबल बढिरहेछ। हुन्छ गुरुदेव। अब पर्सिपल्टका दिन भयो, अब केही गर्दा उपाय भएन, अब के गर्ने त भन्दा अब बेच्ने भन्दा केही उपाय छैन भनेर उनले त्यो बनारसको बजारमा गएर भने, कोही मेरी श्रीमती किन्नेवाला छ भने म बेच्न तयार छु। श्रीमती किन्ने भनेको सुनेर सारा गाउँलेहरू आएर भेला भए। भेला भएर राजा हरिश्चन्द्रका मुखमा हेर्न लागे, कसैले पनि किनेनन्। त्यसै बिचमा एकजना ब्राह्मण आएर भने, म किन्छु, कतिमा किन्नुहुन्छ भनेको तिम्री श्रीमतीको दाम 300 किलो सुन। 800 किलोमा 500 बाँकी रह्यो, पुगेन। अब श्रीमतीलाई बेचे। श्रीमती बेचिसकेपछि छोरो पनि आमासँग जान चाह्यो, छोरो पनि किन्नुहोस् भन्दा 100 किलो सुन थपिदिए, 400 त भयो, अरू आएन। एकपल्ट श्रीमतीले मेरा श्रीमानको मुख हेर्छु भन्दा दिएन त्यो जसले किनेर लगेको थियो, किनकि त नोकर्नी भइस्, दासी भइस्, मालिकको आज्ञा बिना दासीले एक पाइलो पनि हल्लिन हुँदैन भनेर कुट्दै कुट्दै लिएर गयो शैब्यालाई, अनि लगेर घरमा काम गर्ने नोकरका रूपमा राख्यो। यतापट्टि राजा हरिश्चन्द्रको दक्षिणा पुरा भएन, अब के गर्ने, अब म आफै बेचिन्छु भनेर बसेका छन्, बेचिन भनेर किन्नको लागि भनेर सबै हेरेर बसेका छन्। अब बाँकी रहेको छ 400 किलो सुन, त्यतिमा किनि बेचिन्छु भनेर उनी ठिक्क परेका थिए। अब त्यही बेलामै एकजना चाण्डाल आइपुग्यो। चाण्डाल आइपुग्यो। चाण्डाल कस्तो भने 2 किलोमिटर टाढाबाट दुङदुङ गनाउने, देख्दै डरलाग्दो, लामा लामा दारा निक्लिएको, अत्यन्तै डरलाग्दो चाण्डाल आइपुग्यो। अब यो चाण्डाललाई देखेर सबै डराएर भाग्न लागे। त्यसै बिचमा उसले भन्यो म किन्छु भनेर। हरिश्चन्द्र राजा भन्छन् म तँसँग जान सक्दिनँ। संवाद हुँदै थियो, यही बेला ती ब्राह्मण आइपुगे, मेरो दक्षिणा देऊ भन्दै। राजा हरिश्चन्द्रले भने आदि त भयो, आदि हुन बाँकी छ, अब के गर्छौ भनेको मलाई नै किन्नुहोस् हजुरले 400 सुनमा, 400 किलो सुनमा मलाई किन्नुहोस् भनेपछि ब्राह्मणले किने। उसो भए लौ हिँड मै किन्छु भनेर। अब म मालिक हो भनेको हो, अनि तँ दास होस् भनेको हो, उसो भए मैले जे भने त्यही मान्छस् भनेको मान्छु। उसो भए त्यो चाण्डालाई बोलाएर भने त्यो ब्राह्मणले, तिमी कतिमा किन्छौ यो?
यो अब त मेरो सामान भयो, कतिमा किन्छौ भनेको, हे ब्राह्मण देवता, हजुरले यहाँ माथि धुरीमा चढेर वरिपरि हेर्नुहोस्, तपाईँको आँखाले भ्याए जति जमिनमा सुन ओछ्याएर हजुरलाई दान दिन्छु भन्यो। त्यति सुनमा किन्छु भन्यो त्यो चाण्डालले। अनि ती ब्राह्मणले फेरि त्यो चाण्डालसँग हरिश्चन्द्र राजालाई बेचिदिए। अब चाण्डालले घाटमा लग्यो, हरिश्चन्द्र राजालाई काम लगायो। सर्वप्रथम त चाण्डाल बनायो। कसरी भन्नुहुन्छ भने मुर्दै मुर्दा भएको बिचमा एउटा कोठामा लगेर 7 दिनसम्म पानी पनि खान नदिई अन्धकार कोठामा बाँधिदियो। किरा र ती सारा मुर्दामा भएका ती किरा फट्याङ्ग्रा र फोहोरहरूले शरीरलाई फोहोरी दुर्गन्धित बनाइसकेपछि निकालेर भन्यो कि तैँले अब के गर्नुपर्छ त भन्दाखेरि तेरो काम हो घाटमा बस्ने। अहिले पनि बनारसमा हरिश्चन्द्र घाट भन्ने छ। त्यो घाटमा बस्ने जसले मान्छे लिएर आउँछन्, मुर्दा लिएर आउँछन्, मुर्दा ल्याएका ती कपडाहरू भेला पार्ने अनि डढाएर उब्रिएका हड्डी खुड्डीहरू ल्याएर यहाँ राख्ने। अनि खाना चाहिँ के खाउँ मालिक भन्दाखेरि उसले भन्यो त्यो घाटमा जुन पिण्ड दिन्छन् त्यो पिण्ड दिनको एउटा मात्रै खाने, अरू ल्याएर राख्ने। दिनको एउटा पिण्ड खा भनेर लगायो। उनी पनि बसेका छन्। समय व्यतीत हुँदै हुँदै गयो। राजा हरिश्चन्द्र अत्यन्तै दुःख पाएर बसे। घाटमा समय बित्दै बित्दै गयो। कहिले कुट्थ्यो, कहिले सिस्नु पानी लगाउँथ्यो। अत्यन्तै व्याकुल भएर बसेका छन्। छोडिदिउँ राजा हरिश्चन्द्रलाई। यता शैव्या ब्राह्मणका घरमा छिन्, दासीका रूपमा काम गरिरहेकी। एक दिनको कुरो हो मेरी आमा। अब उनी काम गरिरहेका बेलामा छोरो साथीसँग खेल्न भनेर गयो। ब्राह्मणका छोराहरूसँग छोरो खेल्न गयो। अब खेल्दा खेल्दै सर्पले डस्यो छोरालाई। छोरालाई सर्पले डसेर छोराको मृत्यु भयो। श्री हरे सुन्दै हुनुहुन्छ? निदाउनु भएको त छैन नि? छैन? हेर्नु है, छोरालाई सर्पले डस्यो, छोराको मृत्यु भयो। कुदेर आएर साथीहरूले सुनाइदिए कि तिम्रा छोराको त मृत्यु भयो, उहाँ खोलामा चाहिँ बगरमा सर्पले ठुँगेर भनेर भनिदिए। यो सुनेर आमा रुन लागिन्, विलाप गर्न लागिन् अनि भन्न लागिन् त्यो मालिकसँग, हे मालिक म जान्छु, छोरो मरेको छ अरे भन्दा मालिकले भन्छ आज कि अह पाउँदिनस्, घरको काम नसकी जान पाउँदिनस् भनेर जान दिएन। बिचरा आमा रुन्छिन्, साह्रो साह्रो रोइन् ती शैव्या। तर उनको रोदनलाई सुनेर त्यो घरकी मालिकनीले के गर्छिन् ब्राह्मणीले भने, मेरा घरमा रुन पाउँदिनस् त, मेरा घरमा रुयो भने अपशकुन हुन्छ, छोरो मरेको छ, छोराको पीडामा रुन पनि सकिनन्, मालिकले भनेको आज्ञालाई मान्नु पर्यो। अत्यन्तै व्याकुल भएर उनले काम सकिन्। रातिको बेलामा जसै ती मालिकनीको गोडामा तेल लगाइसकेपछि मालिकनीले भनिन् कि जा त गएर छोराको काजक्रिया गरेर बिहान 4 बजे भाले बास्नुभन्दा अगाडि काममा उपस्थित हो भनेर पठाइन्। मालिकनीको आज्ञा पाउने बित्तिकै दौडिँदै दौडिँदै शैव्या गइन्। छोराको लास लडिरहेको थियो। त्यो लडेको छोरालाई काखमा राखेर रुन लागिन्, विलाप गर्न लागिन्, आज हा दैव, मेरा श्रीमानलाई पनि लुटिस, आज छोरो पनि लिएर गइस। आमा बार बार त्यो मरेको छोराको शिरमा चुम्बन गर्दै रोइरहेकी छिन्, हे दैव, आज मेरो छोरो पनि हरेर लगेस्, बरु यसो दुःख पाउनुभन्दा मलाई पनि लिएर जा, चुरुन्तै मलाई लैजा भनेर बार बार रोइरहेकी छिन् यी शैव्या। शैव्याको रोदनलाई सुनेर टाढा टाढाबाट मान्छेहरू आए। एउटा बालकलाई, मरेको बच्चालाई काखमा लिएर रोइरहेकी यो नारीलाई देखेर सबैले शङ्का गर्न लागे, यो कहीँ चाण्डालनी त होइन, कहीँ यो चाहिँ फटाई त होइन, बालबच्चा बेच्नेवाली हो कि मार्नेवाली हो भनेर शङ्का गर्न लागे। कसैका नजरमा हेरेकी छैनन्। आज ती मरेका छोरालाई काखमा राखेर घरि मूर्छा पर्छिन्, घरि मूर्छाबाट ब्युझिएर फेरि पनि त्यो छोराको अनुहारमा हेरेर रुन लागिन् शैव्या। बार बार उनको रोदनलाई सुनेर गाउँका मान्छेले सोधे तिमी को हौ भनेर, तर बोल्न सक्ने क्षमता थिएन शैव्यालाई। मरेको छोरो काखमा बोकेको छ, कसैले पनि सहानुभूति प्रकट गर्दैन थियो। सबैले केही न केही यहाँ अनिष्ट भएको छ भनेर चिन्तन गर्न लाग्यो। यसै बीचमा ठुलियामा के भयो भन्नुहुन्छ भनेदेखि यिनीहरूले यो चाण्डाली हो भनेर पिट्न लागे। यसले कसैको बच्चा ल्याएर खान आँटे कि भनेर पिट्न लागे। तुरुन्त उनलाई लिएर गए अनि लगेर त्यो चाण्डाललाई जिम्मा लगाइदिए। चाण्डालले पनि राजा हरिश्चन्द्रलाई बोलायो, नोकरलाई बोलायो। बोलाएर के गर्छ भन्नुहुन्छ भने हेर यसलाई मारिदे भनेर भन्यो। अब शैव्या रुएकी छन्, आफ्नो मरेको छोरो काखमा राखेर शैव्या बार बार रुन्छिन्, धिक्कार छ यो समाजलाई, आज मलाई मार्न ठिक्क परेको छ। अनि उनी पनि हातबाट तरबार हातमा लिएर मालिकको आज्ञालाई पालन गर्न भनेर मार्न ठिक्क परेका छन्, तर उनको हात चल्दैन। मैले आजसम्म नारीलाई मारेको थिएन, बरु मलाई मार्नुहोस्, म यो गर्न सक्दिनँ भन्छन्। तर पनि मालिकले भन्छ तैँले मैले भनेको मान्नुपर्छ भनिसकेपछि तरबार लिएर मार्न जसै ठिक्क परेको शैव्या विलाप गरिरहेकी छन् छोरालाई लिएर। तब उनले एउटा शब्द भनिन्, हा हरिश्चन्द्र, आज तिमी कहाँ छौ? आज तिम्रो छोरो मरेको छ, दागबत्ती दिने बेलामा तिम्री पत्नीलाई कसैले मार्दैछ भनेको सुनेर हरिश्चन्द्र छक्क परे। गएर जसै खोलेर अनुहार हेर्दा त आफ्नै पत्नी रहेछ, मरेको छोरो रहेछ। छोरो मरेको देखेर विलाप गर्न लागे। श्रीमान श्रीमती बसेर विलाप गर्न लागे। यसै बीचमा अब के गरौँ, विलाप गरेर भएन भनेर छोराको लागि चिता तयार गरेर श्रीमान श्रीमती दुवैजना चितामा जलेर मर्ने निश्चय गरेर चितामा चढेका मात्रै थिए, ती ब्राह्मण आइपुगे। ब्राह्मण आइपुगेर भन्छन्, के गरेका हरिश्चन्द्र? के गर्नु प्रभु, म त चितामा चढेको, मेरो छोरो मरेको छ आज भनेर विलाप गरे। अब यो सुनेर ब्राह्मणले भन्दछन्, ती विश्वामित्र ऋषिले भन्नुभयो, देख्यौ अर्काको छोरो मार्दा कति कष्ट भएको थियो, त्यसलाई त्यही कष्ट भोगाउन मैले यो नाटक गरेको हो, जाऊ भनेर विश्वामित्र ऋषिले पठाइदिनु भयो। अनि राजा हरिश्चन्द्र फर्किएर दरबारमा आए भन्ने कथा दिव्य हरिश्चन्द्र राजाको कथा थियो। यो अत्यन्तै लामो, अरू पनि धेरै कथाहरू छन्, यसलाई मैले छोट्याएर थोरै हजुरहरूलाई सुनाएको मात्रै हो। श्री कृष्णचन्द्र भगवानको यस्तो राजा हरिश्चन्द्रको दिव्य कथा।